म मजिना राजोपाध्याय तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को विज्ञान विषय अन्तर्गत रहेको बायोलोजीको स्केलेटल सिस्टम्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी प्रणाली सिस्टमको बारेमा अध्ययन गर्छौँ। प्रणाली सिस्टममा हामी स्केलेटल सिस्टम अन्तर्गत रहेको एक्जियल स्केलेटन र एपेन्डिकुलर स्केलेटनमा हामीले एक्जियल स्केलेटनका स्कलको बारेमा हामीले पढ्यौँ। अब हामी आज ट्रङ्क, जिउको हाडको बारेमा पढ्छौँ। त्यसमा जिउको हाड अन्तर्गत रहेको भर्टिब्रल कोलुम, दडाल्नु र थोरासिक बोन्सहरूको बारेमा हेर्छौँ। भर्टिब्रल कोलुम भनेको हामी नेपालीमा यसलाई दडाल्नु भन्छौँ र थोरासिक बोन्सलाई हामी नेपालीमा छातीको हाड भन्छौँ। जिउको ट्रङ्क अन्तर्गत रहेको भर्टिब्रल कोलुमको बारेमा हामी हेर्छौँ। भर्टिब्रल कोलुम अनियमित आकारका हाडहरू मिलेर बनेका हुन्छन् र यसमा वयस्क मानिसहरूमा 26वटा हाडहरू मिलेर भर्टिब्रल कोलुम बनेको हुन्छ भने बच्चाहरूमा इन्फ्यान्टमा 33वटा मिलेर बनेको हुन्छ। अब भर्टिब्रल कोलुममा भएका हाडलाई हामी भर्टिब्रे भन्छौँ। भर्टिब्रेको अब टाइप्सहरू के के छन् त त्यो बारेमा हेरौँ। टाइप्सको कुरा गर्दाखेरि पहिलो सर्भिकल भर्टिब्रे, दोस्रो थोरासिक भर्टिब्रे, त्यसैगरी तेस्रो लम्बर भर्टिब्रे, चौथो स्याक्रल भर्टिब्रे र अन्तिम छ कक्सिक्स। भर्टिब्रेको भर्टिब्रल कोलुम पाँचवटा पार्ट्समा विभाजित गरिएको छ: सर्भिकल, थोरासिक, लम्बर, स्याक्रल र कक्सिक। अब यी भर्टिब्रेहरूको आकार कस्तो हुन्छ र कतिवटा हुन्छ त्यो बारेमा हामी हेर्छौँ। मैले यहाँ भर्टिब्रल कोलुमको चित्र कोरेको छु। अब यसमा यो भर्टिब्रल कोलुममा भर्टिब्रेहरू, बोन्सहरू, सानसानो बोन्सहरू मिलेर बनेको हुन्छ र यो बोन्सहरूलाई जोड्नेलाई चाहिँ हामी लिगामेन्ट्स भनेर भन्छौँ। यसमा यो जुन माथिको सातवटा हाडहरू छन्, 1 2 3 4 5 6 7, यो सातवटा हाडहरूलाई हामी सर्भिकल भर्टिब्रे भनेर भन्छौँ। यसलाई हामी सर्भिकल भर्टिब्रे, यो हाडहरू जुन छ यतिलाई चाहिँ हामी सर्भिकल भर्टिब्रे भन्छौँ। सर्भिकल भर्टिब्रेमा पहिलो जुन भर्टिब्रे छ, यो पहिलो हाड जुन छ यसलाई हामी एटलास भनेर भन्छौँ र दोस्रो जुन हाड छ त्यसलाई हामी एक्सिस भनेर भन्छौँ। यो जुन एटलास छ, एटलासले टाउकोलाई थाम्दछ र एक्सिसले टाउको घुमाउनको लागि मद्दत गर्दछ। त्यसैगरी तलको जुन यो 12वटा हाडहरू जुन छ, यो 12वटा हाडलाई हामी थोरासिक भर्टिब्रे भनेर भन्छौँ। हजुर, यसलाई थोरासिक भर्टिब्रे भन्छौँ। यो माथि चाहिँ सातवटा हाड मिलेर बनेको हुन्छ। थोरासिक भर्टिब्रेमा 12वटा हाडहरू मिलेर बनेको हुन्छ। थोरासिक भर्टिब्रेलाई हामी नेपालीमा छातीको हाड भन्छौँ। यसमा जम्मा 12वटा भर्टिब्राहरू मिली बनेको हुन्छ र यसले जुन शरीरको माथिल्लो पछाडिको भागलाई बनाउँदछ। यसमा छातीको 12 जोडा करङको भाग जोडिएको हुन्छ। त्यसैगरी यो जुन तलको छ, तल यहाँ 5वटा हाडहरू भर्टिब्रेहरू मिलेर बनेका छन्। यसलाई हामी लम्बर भर्टिब्रे भन्छौँ। लम्बर भर्टिब्रेमा 5वटा हाडहरू मिलेर बनेको हुन्छ। यसले पछाडिको तल्लो भागलाई बनाउँदछ र यो भर्टिब्राहरू अरूभन्दा ठुलो र गह्रौँ पनि हुन्छ, किनभने यिनीहरूले बढी तौल खप्नु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यिनीहरू गह्रौँको हुन्छन्। त्यसैगरी यो जुन तलको छ, यो तलको भागलाई हामी यसलाई यतिलाई स्याक्रल भर्टिब्रे भन्छौँ। स्याक्रल भर्टिब्रेमा पाँचवटा हाडहरू मिलेर बनेको हुन्छ। वयस्क अवस्थामा पाँचवटा हाडहरू मिली एउटा हाड बन्दछ र त्यसलाई नै हामी स्याक्रम भनेर भन्छौँ। त्यसै गरी यो तलको हाम्रो अन्तिम जुन छ, यो तलको हाड जुन छ, यसलाई चाहिँ हामी कक्सिक भनेर भन्छौँ। कक्सिक चारवटा ससाना हाडहरू मिली बनेको पुच्छर हाड हो। अरू जनावरहरूमा यसै हाडबाट पुच्छर बन्दछ। भर्टिब्राहरूलाई सेतो रेसादार समूहले जोडेको हुन्छ र यसलाई हामी लिगामेन्ट भनेर भन्छौँ। लिगामेन्टले यी सबै भर्टिब्राहरूलाई चाहिँ जोडेको हुन्छ र यसरी लिगामेन्टले हाडहरूलाई एकत्रित गरी राख्दछ। जुन यो लिगामेन्ट छ, लिगामेन्टको तन्कने प्रकृति हुन्छ, त्यो कारणले गर्दाखेरि हामीले भर्टिब्रल कोलुमको कारणले गर्दाखेरि हामी जिउलाई तन्काउने, खुम्चाउने गर्न चाहिँ सक्छौँ र हामी यताउता जाने मुभमेन्टको लागि पनि भर्टिब्रल कोलुमले धेरै भूमिका खेलेको हुन्छ। सिधा उभिनको लागि पनि यसले एज अ सपोर्ट दिएको हुन्छ। अब हामीले यो भर्टिब्रल कोलुमको बारेमा पढ्यौँ। अब हामी थोरासिक बोन्सको बारेमा हेर्छौँ। थोरासिक बोन्स छातीको हाड हो। थोरासिक बोन्स छातीको हाडमा सेमी सर्कुलर आकारको अर्धवृत्त आकारको 12 जोडा हाडहरू छातीमा हुन्छन्, जसलाई हामी चाहिँ करङ भनेर भन्छौँ। यसका साथै यसमा फराकिलो यो लामो जुन छ, फराकिलो लामो हाड जुन छ, यसलाई चाहिँ हामी स्टर्नम भन्छौँ। छातीको करङले पिंजराको दन्दीको जस्तो काम गर्दछ। यसले मुटु, फोक्सो जस्ता अङ्गहरूलाई सुरक्षा दिन्छ। जुन हाम्रो भित्री अर्ग्यान्सहरू छ, एकदमै नाजुक अर्ग्यान्सहरू, जुन इन्टरनल अर्ग्यान्सहरू, लङ्स, हार्ट जस्ता अर्ग्यान्सहरूलाई चाहिँ सुरक्षा दिन्छ। मैले यसमा छातीको हाड, थोरासिक बोन्स, थोराक्सको चित्र कोरेको छु। थोराक्समा तीन प्रकारका हाडहरू हुन्छन्। यसमा जुन यो रातो रङले देखाएको छ, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा र सातवटा। यी सातवटा जुन हाडहरू छ, यो फर्स्ट रिबदेखि सेभेन्थ रिब, यो चाहिँ सेभेन्थ रिब, जुन चाहिँ यो फर्स्ट रिबदेखि सेभेन्थ रिबसम्मका यी हाडहरू डाइरेक्टली यो स्टर्नममा चाहिँ, यसलाई चाहिँ बिचको हाडलाई चाहिँ हामी स्टर्नम भन्छौँ, यसलाई स्टर्नम भन्छौँ। यो स्टर्नमसँग प्रत्यक्ष रूपमा जोडिएको छ भने यस्तो हाडलाई हामी ट्रु रिब्स भनेर भन्छौँ। स्टर्नममा प्रत्यक्ष रूपमा जोडिएका सातवटा रिबहरूलाई हामी ट्रु रिब्स भनेर भन्छौँ। त्यसै गरी यहाँ तीनवटा हाडहरू, रिब्सहरू, एउटा, दुईटा र तिनटा, यहाँ पनि एउटा, दुईटा र तिनटा। यो तीनवटा रिब्सहरू जुन छ यो स्टर्नममा डाइरेक्टली जोडेको छैन, तर सेभेन्थ रिब जुन छ, यो सेभेन्थ रिब, यो सेभेन्थ रिबमा गएर जोडेको चाहिँ पाएको छौँ हामीले। यो तिनैवटा हाडहरू सेभेन्थ रिबमा गएर जोडेको छ भए त्यस्तो तीन जोडी रिब्सलाई हामी फल्स रिब्स भनेर भन्छौँ। यी फल्स रिब्सहरू स्टर्नममा अप्रत्यक्ष रूपमा जोडिएका हुन्छन्, त्यसैले हामी यसलाई फल्स रिब्स भनेर भन्छौँ। फल्स रिब्समा यो एथ, यो त्यसै गरी यो नाइन्थ र टेन्थ रिब जुन छ त्यो चाहिँ फल्स रिब छ, जुन चाहिँ स्टर्नममा अप्रत्यक्ष रूपमा जोडिएको छ। त्यसै गरी यो दुईटा पछाडिको जुन हाड छ, दुई जोडी हाड, यो र यो, 11th and 12th rib जुन छ, यो रिबलाई हामी फ्लोटिङ रिब्स भनेर भन्छौँ। फ्लोटिङ रिब्स भन्नाले यी दुई जोडा करङहरू कतै पनि जोडिएका छैनन्, यिनीहरूलाई त्यसैले हामी फ्लोटिङ रिब्स भनेर भन्छौँ। यो थोरासिक केज जुन छ, थोरासिक बोन्सहरू छातीको हाडहरूको काम भन्नाले यिनीहरूले हाम्रो शरीरका विभिन्न अर्गेन्सहरू जुन छ, हार्ट, लङ्स र लिभरलाई प्रोटेक्सन दिने काम चाहिँ गर्छ, सुरक्षा दिने काम गर्दछ। हामी आजको पाठको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले मुख्य रूपमा यी कुराहरूको बारेमा पढ्यौँ, भर्टिब्रल कोलुम र थोरासिक बोन्स। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु, जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, भर्टिब्रल कोलुमको चित्र कोर्नुहोस् र यसमा भएका हाडहरूको नाम र सङ्ख्या लेख्नुहोस्। त्यसैगरी थोरासिक बोन्स कति किसिमका छन् यो बारेमा पनि लेख्नुहोस्। केही पनि समस्या या सुझावहरू छन् भने तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@thework.edu.np। फेरि पनि नयाँ पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।